हाम्रो अभियानमा सबै समावेश भएर अब नेपालमा जातीय छुवाछुत मुक्त नेपाल र नयाँ हिन्दू राष्ट्र नेपाल र धर्म परिवर्तन मुक्त नेपाल भन्ने हाम्रो मुख्य नारा रहेको छ। यस नारालाई अब हामीले नारा मात्र सीमित नभई लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसै अन्तर्गत हामीले धर्म परिवर्तनका विरुद्ध चरणबद्ध आन्दोलनहरू र कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत नै होला, विगत केही वर्षदेखि नेपालमा धर्म परिवर्तन बढिरहेको अवस्थामा हामीले दाङ जिल्लामा धर्म परिवर्तन मुक्त क्षेत्र घोषणा पनि गरेका छौँ, साथै क्रिस्चियन निषेध क्षेत्र घोषणा पनि गरेका छौँ र भर्खरै क्रिसमस डेको अवस्था मनाइरहेका क्रिस्चियनहरूलाई हाम्रो दाङको रामपुर गाविसमा त्यहाँका स्थानीय र हाम्रो हिन्दू जागरणका साथीहरूको अगुवाईमा 300-400 क्रिस्चियनहरूलाई लखेटेका छन्। किनभने आफ्नो धर्म संस्कार संस्कृतिप्रति जबसम्म हामी जागरुक हुँदैनौँ, सक्रिय हुँदैनौँ, तबसम्म उनीहरूले हामीमाथि हमला गरिरहनेछन्। कुनै न कुनै गरिबीको बहानामा, अशिक्षाको बहानामा, बेरोजगारको बहानामा विदेशी दलाल इसाईहरूले नेपालमा विभिन्न प्रलोभन पारेर तपाईँ हाम्रा दाजुभाइहरूलाई एकदमै फसाइरहेका छन्। त्यसतर्फ तपाईँ हामी सतर्क रहनुपर्छ र उहाँहरूलाई धर्म परिवर्तन गर्नबाट पनि रोक लगाउनुपर्छ। हामीले अब सशक्त तरिकाले ढङ्गले अगाडि बढ्नका लागि तपाईँ हामी हिन्दू जागरण नेपालको छातामुनि सङ्गठित भएरै अगाडि बढ्दा कुनै फरक पर्दैन। हाम्रो सङ्गठन कुनै राजनीतिक सङ्गठन नभई शुद्ध धार्मिक सङ्गठन भएकोले यहाँहरूले कुनै शङ्का नगरी हाम्रो यस सङ्गठनलाई एकदम अगाडि बढाउनमा योगदान दिनुहुनेछ। र हामी अब समाजसेवा, धार्मिक समाजसेवातिर पनि तपाईँ हामी अगाडि बढ्नुपर्छ। किन भन्दा उनीहरू अहिले विभिन्न रोग निको हुन्छ भन्दै क्रिस्चियनमा प्रवेश गराउँदै र एक छाक खान नपाउने गरिबहरूलाई एक दुई माना चामल दिँदै उनीहरूले धर्म परिवर्तन गराएको हामीले बुझेका छौँ। त्यसतर्फ तपाईँ हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। साथै विभिन्न पहिचान पनि हामीले गर्नुपर्ने जरुरी देखेको छु मैले। किन भन्दा यहाँ तपाईँको विभिन्न नारा लिएर, जनजातिका नारा लिएर, तपाईँको छुवाछुतको नारा लिएर जसरी गाउँ गाउँमा राजनीतिक कर्मीहरू छिर्छन्, उनीहरूभित्र पनि एउटा धार्मिक, एउटा यो क्रिस्चियनको प्रचार गर्ने उद्देश्यले र क्रिस्चियनिटी फैलाउने उद्देश्यले डाइरेक्ट धर्म को कुरा नगरी, जस्तो अहिले भर्खरै मलाई सुन्नेमा आएको छ, एउटा मङ्गोलियन अर्गनाइजेसन भन्ने एउटा छुट्टै पार्टी दर्ता गरेर हिन्दू धर्म मान्नेहरू सबैले काट्नुपर्छ र नेपाली झन्डा जलाउनुपर्छ, गाई काटेर खानुपर्छ भन्दै नारा लगाउँदै हिँडिरहेका छन्। तर पनि हामी चुप लागेर बसेका छौँ। शस्त्र हिन्दूको धर्ममा शास्त्रले मानेन भने अस्त्र प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँ हामीले जति बेला अब कति सहने, कति सहनशील भएर बस्ने हिन्दूहरू, हुन त हामी शान्तिवादी हौँ, शान्तिलाई जगाउन अशान्त मचाउने जुनसुकै तत्त्वहरूलाई पनि र सामाजिक सद्भाव फैलाउने, सामाजिक विखण्डन निम्ताउने त्यस्ता कुनै पनि गतिविधि सञ्चालन गर्ने, चाहे राजनीतिक दल होस् चाहे कुनै धार्मिक ग्रुप नै किन नहोस्, त्यस्ता व्यक्तिहरूलाई हिन्दू जागरण नेपालले कदापि र कुनै हालतमा छोड्ने छैन। यहाँहरूको सम्पूर्णको साथ र सहयोग रहेमा यस बाँकी जिल्ला मात्र होइन, सम्पूर्ण नेपालबाटै त्यस्ता खाले राजनीतिक गतिविधि सञ्चालन गर्ने र बाहिर राजनीतिको खोल भित्र तपाईँको धार्मिक प्रचार र हाम्रो धर्म नष्ट पार्ने उद्देश्य लिएर आउँछन् भने त्यस्ता खाले राजनीतिकलाई तपाईँ हामीले सिधै बहिष्कार गर्नुपर्छ। होइन भने अब नेपालमा जुनसुकै तरिकाले पनि एउटा हामी भोलि हिन्दू थियो भनेर फेरि अमेरिकाको सङ्ग्रहालयमा खोज्न पर्ने बाध्य हुनेछौँ। र अब जातीय रूप एकरूपता, जातीय एकरूपता कसरी लिन सकिन्छ भन्दा हिजो तपाईँको कुनै पनि धर्म ग्रन्थमा जात जाति छुवाछुतको कुनै पनि रूपरेखा छैन। मैले अध्ययन गरे अनुसार जात भनेको मानिस मात्र हो। मानिस जातिलाई एउटा शिक्षित वर्गले जसले बुझेको जानेको छ, उसले नजानेको वर्गलाई अथवा दलित होस् अथवा जनजाति होस्, जोसुकै होस्, यहाँ जनजाति र दलित भनेर यहाँ कुनै पनि धर्मले छुट्याएको होइन। यही राजनीति गर्ने र एउटा यो धर्मका दलाल भन्नुहोस्, राजनीतिका दलाल सधैँ सबै राजनीतिक व्यक्तिहरू त्यस्ता हुँदैनन्। केही व्यक्तिहरू राजनीतिको बहानामा जातीय नारा लिएर, एउटा धार्मिक नारा लिएर जसरी अगाडि बढिरहेका छन्, यसतर्फ हामी सजग हुनुपर्छ। र सम्पूर्णलाई के तपाईँको थारू समाजमा, दलित समाजमा, जनजाति समुदायमा कहिले पनि ब्राह्मणलाई लगेर पुजेको मैले रेकर्ड देखेको छैन। पनि कहाँ ब्राह्मणवाद लादियो त? कुनै पनि ठाउँमा सोध्न सक्नुहुन्छ, थारूले आफ्नै संस्कृति छ, उसले आफ्नै जातिको परम्परा अनुसार उसले संस्कार संस्कृति मनाउँछ, जनजातिले आफ्नै संस्कार मनाउँछ, त्यहाँ कुनै ब्राह्मणवाद क्षेत्रीवाद लागू गरेको हुँदैन। तर यो राजनीतिक गर्ने र यस इसाई धर्मका राजनीतिक गर्ने दलालहरूले यहाँ गलत किसिमका भरम सिर्जना गर्दै तपाईँ हामीलाई जातीय द्वन्द्वमा फसाउनमा एकदमै लागिरहेका छन्। यसतर्फ तपाईँ हामी सतर्क हुनुपर्दछ र आफूले जाने बुझेका कुराहरू त्यस समाजमा लगेर गर्नुपर्दछ। र अब सङ्गठनको नीति निर्देशन र एउटा केन्द्रीयता भन्ने कुरा हामीमा एकदमै अनिवार्य जरुरी रहन्छ। एउटा जुनसुकै सङ्गठनको एउटा चाहिँ बाउ सङ्गठन हुन्छ, बाउ सङ्गठनको निर्देशनमा भातृ सङ्गठनहरू हुने गर्दछ र भातृ सङ्गठन यस्तो हुनुपर्छ कि भातृ सङ्गठन भनेको जुन मूल सङ्गठन अथवा केन्द्रलाई जोगाइराख्ने, नेतृत्ववर्गलाई बचाइराख्ने र परेको बेलामा जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै दुःख पीडा कष्ट सहेर पनि भातृ सङ्गठनहरूले त्यस सङ्गठनलाई जोगाउने एउटा दायित्व हुन्छ र एउटा निर्देशन पालना र चेन अफ कमान्डको जरुरी हुन्छ। चेन अफ कमान्डको जरुरी भएन र चेन अफ कमान्डको लागू त्यस सङ्गठनमा भएन भने कुनै पनि हालतमा हाम्रो सङ्गठन होस् अथवा संस्था होस्, समूह होस्, त्यो कहिल्यै टिक्दैन। र अर्को कुरा समूह र सङ्गठन र धार्मिक क्षेत्रमा झन् तपाईँको नेतृत्व भूमिका अपरिहार्य हुन्छ। त्यसकारणले हामीले मान्नुपर्ने कुरा के त भन्दा जति बेला पनि हामीले धार्मिक कुरा र अहिले नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरा छ, तपाईँ हामीमा एउटा दुई लाइन सङ्घर्षको पनि जरुरत हुन्छ। किन भन्दा एउटा बाह्य सङ्घर्ष अहिले धार्मिक परिवर्तनकारीहरूसँग हामी एकदमै भनौँ जुन तरिकाले हामीहरू लागिरहेको छौँ यसभन्दा सशक्त तरिकाले लाग्नलाई जसरी हामीले बुटोलको विशेष बैठकबाट तीनवटा कमान क्षेत्र विभाजन गऱ्यौँ र त्यो कमान क्षेत्र विभाजनभित्र हामीले पाउनुपर्ने अधिकार र हामीले गर्नुपर्ने दायित्व र हामीले पालना गर्नुपर्ने निर्देशनको एकदमै जरुरी देखेको छु मैले। र तपाईँ हामी सम्पूर्ण यस हिन्दू जागरण आबद्ध हुनुभएका साथीहरूलाई म एउटा कुरा के पनि भन्न चाहन्छु भने सङ्गठनभित्रको अनुशासन पद्धति र विधानको नियम परिधिभित्र रहेर आफूले कति बोल्न ठिक हुन्छ, कति बोल्न ठिक हुँदैन र सङ्गठनलाई कुन दिशामा लैजाने भन्ने कुरा एकदमै आफूले आफूलाई मूल्याङ्कन गर्दै र केन्द्रको एकदम नीतिलाई लागू गर्नका लागि यहाँहरू सबै सबै सक्रिय हुनुहुनेछ। तर पनि हाम्रो जिल्लामा कति सङ्गठन सदस्यहरू छ अथवा कति सक्रिय छ, कति निष्क्रिय छ भन्ने कुरा त्यस जिल्लाको अध्यक्ष लगायत त्यस जिल्लाका भातृ सङ्गठनका अध्यक्षहरूले सबैले एकिङ डाटा जिल्लामा रेकर्ड राख्न पनि मैले जरुरी देखेको छु। किन भन्दा हाम्रो हिन्दू जागरणभित्रका मान्छे हौँ भन्दै कुनै गलत प्रक्रिया अथवा गलत काम गरिदियो भने त्यसको जिम्मेवारी हिन्दू जागरण नेपाल लिनुपर्छ। त्यसकारण तपाईँ हामी सबैले आफ्नो आफ्नो जिल्लामा उसको ठेगाना, उसको नाम थर सहित एउटा रेकर्ड राख्ने प्रावधान पनि यहाँहरूले गर्नुहुनेछ। किन भन्दा भोलिका दिनहरूमा एकदम हामीलाई जसरी अहिले विभिन्न किसिमका अन्तर्राष्ट्रिय, राष्ट्रिय, भारतीय विस्तारवाद, अमेरिकी समाजवादले नेपालमा धार्मिक चलखेल गर्दै यहाँ तपाईँ हामीमाथि धेरै किसिमका षड्यन्त्र रच्न सक्छ। हाम्रो सङ्गठनभित्र पनि त्यस्ता व्यक्तिहरू घुस्न सक्छन्। हामी सङ्गठनभित्र घुसेर कुनै न किसिमका एउटा गलत प्रवृत्तिहरू देखा पर्यो भने त्यसलाई हामीले निराधार गर्न हामीसँग कुनै एउटा आधार भएन भने र हामीमाथि कुनै पनि एउटा डाटाहरू भएन भने हामीलाई गाह्रो हुन्छ। त्यसकारण तपाईँ हामी सबैले प्रत्येक महिना महिनामा आफ्नो सङ्गठनलाई एकदम डाटा सङ्कलन गर्दै यस जिल्लामा इच्छा भन्दै केन्द्रमा अथवा कमान क्षेत्रमा यहाँहरूले रेकर्ड बुझाउने नै छ। साथै अब नेतृत्व विकास गर्ने कुरा यहाँहरूलाई अब धेरै भनिराख्नु परेन। जसले आफ्नो क्षेत्रमा गतिविधि सञ्चालन गर्न सक्छ, चाहे त्यो भातृ सङ्गठन होस् चाहे मूल समिति होस्, तर पनि मूल समितिको मातहतमा रही त्यस क्षेत्रका जुनसुकै भातृ सङ्गठनहरू पनि उनीहरूको विकास, नेतृत्व विकास हुन्छ भने उहाँहरूलाई काम गर्नको लागि अगाडि बढ्ने प्रेरणा दिनुपर्दछ। र आर्थिक सवालमा हामीहरू हिन्दू धर्मको नारा लिएर अगाडि बढ्छौँ, तर पनि विदेशी डलर जस्तो हामीसँग आर्थिक हुँदैन। किन भन्दा हामी आफ्नै गोजी र आफ्नै केही सदस्यता वितरण गरे बापत त्यसबाट हामीले कार्यक्रम सञ्चालन गर्छौँ। त्यस भएको हुनाले अब हामीले जिल्ला जिल्लामा कार्यक्रम गर्न एकदमै गाह्रो भइरहेको अवस्थामा तपाईँ हामीले अब एउटा केन्द्रबाट पनि त्यो कुरा हामीलाई जानकारी दिनमा अनुरोध गर्दछु र अधिकार दिन हार्दिक अनुरोध गर्दछु। हामीले सङ्घर्ष कार्यक्रमहरू बन्दुक बोकेर मात्रै गर्नुपर्छ भन्ने कुनै ग्यारेन्टी छैन। किन भन्दा सङ्घर्षका रूपरेखाहरू धेरै हुन्छन्। सङ्घर्षका एउटा विभिन्न जनदबाब, अब तपाईँको यहाँ जति पनि चर्चहरू छन् उनीहरूमा सिधै हामीले एउटा के गर्नु पर्यो भने जिल्ला जिल्लामा तपाईँको चर्चहरूमा अथवा यी धर्म परिवर्तनकारीहरूलाई चिन्नु भएको छ भने सिधै उहाँहरूसँग एउटा तपाईँहरूले चाहिँ आफ्नो धर्म आफ्नो कोठाभित्र मनाउनुहोस्, यदि बाहिर आएर हिन्दूको चाहिँ विरोध गर्ने र बाहिर आएर चाहिँ धर्म परिवर्तनको कुरा गर्नुभयो भने सही हुने छैन भनेर एउटा निवेदन पनि दिन सकिन्छ। त्यति लेख्दा खासै फरक पर्दैन। र अब हामीले जसरी अहिले हाम्रो यो अभियानलाई सञ्चालन गरेका छौँ, यहाँहरूको साथ सहयोग रहने हुनेछ। र म यही कुराहरूलाई यहाँबाट फेरि दोहोऱ्याउन चाहे, जसरी हामीले यो गौहत्याको विषयमा सुदूरपश्चिम र मध्यपश्चिम बन्दको आम बन्दको हडताल गऱ्यौँ र आम बन्धन हाम्रो सफल पनि भयो। यहाँहरू सबैको सहयोग र समर्थनले यस बन्दमा यहाँहरूको सक्रिय भूमिका निर्वाह गर्नुभएको सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो यस हिन्दू जागरण नेपालले अब एउटा हिन्दू राष्ट्र निर्माणका लागि आन्दोलनको घोषणा गर्नेछ, त्यसको तयारीमा हामी लागेका छौँ।
उक्त आन्दोलनमा यहाँहरूले सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। साथै अबदेखि तपाईँ हामी चुप लागेर बस्यौँ भने र हातमा दही जमाएर बस्यौँ भने अब यस परिवर्तनकारीहरूले तपाईँ हाम्रा घर घरमै आएर तपाईँ हामीलाई चाहिँ घाँटी रेट्दा पनि कुनै हामीले केही गर्न सक्ने छैनौँ। यस नेपालको कायर सरकारले केही गर्न सक्दैन। 120-25वटा गाईहरू मारेको अवस्थामा त एउटा कारवाही गर्न सकेन र पनि हामीलाई अब यो मान्छेहरू भोलि इसाईहरूले चाहिँ बहुमत भयो भने तपाईँ हामी घर घरमा आएर काट्दा पनि उसकै जित हुनेछ। किन भन्दा राष्ट्रिय जनावर गाई सरकारले सुरक्षा गर्न पर्ने ठाउँमा तपाईँ हामीले आवाज उठाउनु परिरहेको छ। राष्ट्रिय झन्डाको संरक्षण गर्नुपर्ने बेलामा हामी झन्डा मान्दैनौँ, राष्ट्रिय झन्डा जलाउँछौँ, नेपालको नाम फेर्नुपर्छ, नेपाल राज्य टुक्राउनुपर्छ, यस धरती मातालाई चिरा चिरा पाएर भारततिर गाभ्नुपर्छ भन्दा समेत र राष्ट्रिय भाषा भारतीय बनाउनुपर्छ भन्दा समेत यहाँका कुनै पनि धार्मिक मतबाट सिधै भन्ने गर्छु, जति पनि यहाँ अन्य राष्ट्रबाट सञ्चालित धार्मिक सङ्गठनहरू छन् उनीहरू बोलेको अवस्था छैन। हामीले बन्दको क्रममा विभिन्न धार्मिक सङ्गठनलाई हामीले खबर गरेका थियौँ। उनीहरूले के भन्यो भने हाम्रो चाहिँ माथि केन्द्रबाट नीति छैन, गाईको आन्दोलनमा यो गाई मारेको आन्दोलनमा चाहिँ नीति छैन भन्दै उहाँहरूले चाहिँ ठाडो जवाब दिनुभयो। किन भन्दा उहाँहरू हिन्दूको नाममा एउटा कलङ्क हुनुहुन्छ। यदि हिन्दू धर्म मान्ने साँच्चीकै उहाँहरू हुनुहुन्छ भने उहाँहरूले अहिले यो नेपालमा यसरी गौहत्या हुँदा, धार्मिक हत्या हुँदा समेत उहाँहरू बोल्नु भएको छैन। त्यसकारण यहाँहरूलाई म सतर्क के गर्न चाहन्छु भने हामीहरू यस हिन्दू जागरण नेपाल विशुद्ध राष्ट्रिय सङ्गठन भएको कारणले कुनै पनि विदेशी सङ्घ संस्थाबाट सञ्चालित छैन। त्यस भएको कारणले हामीले आफ्नो राष्ट्रप्रति कटिबद्ध र इमान्दारतापूर्वक हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र यहाँहरू कुनै पनि भरमा नपर्न म पनि एउटा अर्को अनुरोध गर्दछु। यदि भारतबाट अन्य देशबाट सञ्चालित छ भन्ने कुरो यहाँहरू बुझ्नु भएको छ भने एउटा मनदेखि निकालिदिनुहोस्। हामी कुनै पनि अन्तर्राष्ट्रिय संस्थाबाट हामी छैनौँ र अब हामी आवश्यकता पर्यो भने राष्ट्रलाई र हाम्रो धर्म खतरामा पर्ने अवस्था आयो भने हिन्दू जागरण नेपाल कुनै पनि हालतमा अब शस्त्र मात्र होइन अस्त्र पनि उठाउन तयार हुनेछ र त्यस बेला यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्दै म मेरा दुई शब्द यही अन्त्य गर्छु। हस्त नारायण।